सबैजनालाई परमेश्वरलाई विशेष गरी धन्यवाद भएको होस् र आदरणीय गुरुबालाई पनि धेरै धेरै धन्यवाद आज बिहानको यो समय मलाई दिनुभएको लागि। अनि साँच्चै नै परमेश्वरलाई धन्यवाद भएको होस्। आजको बिहानको वचनको समयमा यहाँहरू सम्पूर्णलाई स्वागत गर्न चाहन्छु। अनि परमेश्वरलाई धन्यवाद भएको होस्। हामी वचन सुन्नको निम्ति हाम्रो मन, हाम्रो आत्मा, हृदयलाई तयार गरेर हामी एकसाथ सहभागी भइसकेका छौँ। हामीले परमेश्वरलाई दिनुपर्ने धन्यवाद, महिमा, प्रशंसाका भेटीहरू चढाइसकेका छौँ। प्रभु महिमित हुनुभएको छ र यस समयमा हामी परमेश्वरको वचनबाट सुन्नेछौँ अनि अझै हामी उत्साहित हुनेछौँ। परमेश्वरको वचनले आज बिहान हामीलाई के कुरा सिकाउँदै हुनुहुन्छ, साँच्चै नै परमेश्वरलाई धन्यवाद भएको होस्। आज बिहान म हजुरहरूको माझमा नयाँ करारको पुस्तकबाट नै परमेश्वरको वचन लिएर हजुरहरूको माझमा उपस्थित भएको छु। हजुरहरूसँग बाइबल छ भने पल्टाउन सक्नुहुन्छ। मत्ती मर्कुसको पुस्तक 9 अध्यायको 14 देखि 29 पदलाई, यो खण्डलाई यो बिहान हजुरहरूको माझमा मैले लिएर आएको छु। मर्कुसको पुस्तक 9 अध्यायको 14 देखि 29 पदमा हामी यो बिहान यो खण्डलाई हेर्नेछौँ र परमेश्वरको वचनबाट हामी सबैजना आशिषित हुनेछौँ, म विश्वास गर्दछु। र आज बिहान मैले परमेश्वरको वचनबाट परमेश्वरको वचनमा मर्कुस 9 को 14 देखि 29 शीर्षक लिएको छु, दुई पक्ष नै पक्का विश्वास हुनुपर्दछ भन्ने चाहिँ आज बिहानको वचनको शीर्षक रहेको छ। दुई पक्ष, दुवै पक्ष भनेको प्रार्थना माग गर्नेको र मात्रै होइन कि प्रार्थना गरिदिनेको पनि प्रभुमा पक्का विश्वास हुनुपर्छ भनेको दुई पक्ष नै प्रभुमा पक्का विश्वास हुनुपर्छ भन्ने चाहिँ आज बिहानको वचनको शीर्षक मैले लिएर आएको छु। अनि साँच्चै नै यहाँनिर मर्कुस 9 को 14 देखि तलतिर मैले यो खण्डलाई 29 सम्मलाई दुईवटा बुँदामा रहेर चाहिँ हजुरहरूको माझमा परमेश्वरको वचनबाट म प्रस्तुत गर्न चाहन्छु। र साँच्चै नै मर्कुसको पुस्तक चाहिँ मर्कुसले नै लेखेका हुन्। ईस्वी सम्वत 55 र 65 को बिचमा चाहिँ, अर्थात् येशूको मृत्यु भएको झन्डै 30 वर्षपछि लेखेका हुन्। मर्कुस चाहिँ पावल प्रेरितका सहयोगी थिए भन्ने कुरा कलस्सी 4:10 पनि हामीले त्यहाँनिर पाउँदछौँ। चारवटा सुसमाचारको पुस्तकमध्ये मर्कुसको पुस्तक चाहिँ सबैभन्दा पहिले लेखिएको हो। मर्कुसले विशेष गरी रोमीहरूका लागि यो सुसमाचार लेखे भन्ने कुरा हामी त्यहाँनिर मर्कुसको पुस्तकको परिचयमा हेर्छौँ भने हामीले यो कुराहरू प्राप्त गर्न सक्दछौँ। र कुन सन्दर्भमा चाहिँ परमेश्वरले चाहिँ यो मर्कुसको 9 अध्यायको घटना चाहिँ लेख्नु भएको छ भन्दा, जब प्रभु येशू पत्रुस र याकुब र यूहन्नालाई साथमा लिई डाँडामा प्रार्थनामा जानुभयो, त्यहाँ उहाँको रूप परिवर्तन भएको छ। त्यहाँ मोशा र एलिया देखा परेका छन् अनि चेलाहरू चाहिँ आश्चर्यचकित भएका छन्। अनि येशूले आफ्नो मृत्युको बारेमा त्यहाँनिर भविष्यवाणी बताउनु भएको छ। तत्पश्चात उहाँहरू चाहिँ अन्य चेलाहरू कहाँ फर्के आउँदा भिडले चाहिँ अन्य चेलाहरूलाई घेरिराखेको त्यहाँनिर देख्नुभयो र शास्त्रीहरूले चाहिँ त्यहाँनिर बहस गरिरहेको उहाँहरूले देख्नुभयो। त्यही सन्दर्भमा यस खण्डको घटना चाहिँ बारेमा चाहिँ परमेश्वरले त्यहाँनिर बताउनु भएको कुरा चाहिँ यहाँनिर यो खण्डमा त्यही सन्दर्भमा चाहिँ यो खण्ड लेखिएको हो भन्ने कुरा चाहिँ मैले हजुरहरूको माझमा बताउन चाहेँ। अनि मर्कुस 9 को 14 देखि 29 मैले दुईवटा बुँदाहरूमा रहेर हजुरहरूको माझमा परमेश्वरको वचन प्रचार गर्न गइरहेको छु। र पहिलो बुँदा मैले 14 देखि 19 पदसम्म, 14 पददेखि 19 पदसम्म लिएको छु। यहाँ यसरी लेखिएको छ, माथि शीर्षकमा चाहिँ भूत लागेको ठिटो भनेर त्यहाँनिर दिइएको छ। अनि 14 देखि 19 सम्म म यस समयमा हजुरहरूको माझमा यहाँनिर पढ्नेछु। यहाँ 14मा यसरी लेखिएको छ, उहाँहरू अरू चेलाहरू कहाँ फर्की आउँदा तिनीहरूलाई एउटा ठुलो भिडले घेरिराखेको र तिनीहरूसँग शास्त्रीहरूले बहस गरिरहेको उहाँहरूले देख्नुभयो। जम्मै भिडले उहाँलाई देख्ने बित्तिकै साह्रै आश्चर्य माने र उहाँ कहाँ दौडेर गए उहाँलाई अभिवादन गरे। उहाँले तिनीहरूलाई सोध्नुभयो, तिमीहरू यिनीहरूसँग के को बहस गर्दैछौ? भिडबाट एकजनाले उहाँलाई जवाफ दियो, गुरुज्यू, मेरो छोरालाई गुङ्गो पार्ने आत्मा लागेको छ र तपाईँ कहाँ ल्याएको छु। जब यसले मेरो छोरालाई पक्रन्छ, त्यसलाई भुइँमा पछार्छ र त्यसले मुखबाट फेस काट्छ र त्यसले दारा किट्छ, पिट्न लाग्छ र त्यो अरट्ठै पर्छ। मैले तपाईँका चेलाहरूलाई त्यो भूतात्मा निकालिदेऊन् भनी बिन्ती गरे, तर तिनीहरूले सकेनन्। तब उहाँले तिनीहरूलाई जवाफ दिनुभयो, ए अविश्वासी पुस्ता, म कहिलेसम्म तिमीहरूसँग रहौँला? तिमीहरूलाई कति सहौँ? त्यसलाई म कहाँ ल्याऊ? हुन्छ, परमेश्वरलाई धन्यवाद भएको छ। अहिले म 19 पदसम्म पढ्नेछु र 14 देखि 19 मैले एउटा बुँदा लिएको छु, जो चाहिँ अविश्वासी पुस्ता भनेर है। त्यहाँनिर परमेश्वरले चाहिँ चेलाहरूलाई भन्नुभएको छ अविश्वासी पुस्ता भनेर। यहाँनिर एकजना भूतात्मा लागेको ठिटो छ, जसलाई चाहिँ एकदमै भूतात्माले सताएको छ। त्यहाँनिर चेलाहरूका प्रार्थना गर्न ल्याएका छन् अनि प्रार्थना गरेका छन् चेलाहरूले, तर त्यहाँनिर चाहिँ निको भएको छैन, चङ्गाई भएको छैन। अनि त्यही समयमा चाहिँ त्यहाँनिर चाहिँ परमेश्वर प्रभु येशू ख्रीष्ट आउनुभएको छ अनि उहाँहरूले चाहिँ तिनीहरूलाई ए अविश्वासी पुस्ता भनेर त्यहाँनिर भन्नुभएको छ। किन चाहिँ त्यहाँ अविश्वासी पुस्ता भन्नुभयो त परमेश्वरले भन्ने कुरा चाहिँ हामी वचनबाट नै हेर्नेछौँ। किन यसले चाहिँ चेलाहरूलाई अविश्वासी पुस्ता भन्नुभयो त भन्दा मर्कुसको पुस्तकको 16:14 हामीलाई स्पष्ट रूपमा बताउँछ। मर्कुस 16:14 यसरी लेखेको छ, पछिबाट उहाँ 11 चेलाहरू कहाँ तिनीहरू भोजनमा बसेको बेला देखा पर्नुभयो अनि तिनीहरूको अविश्वास र हृदयको कठोरताको लागि उहाँले तिनीहरूलाई हप्काउनुभयो, किनभने उहाँ मृतकबाट जीवित भई उठ्नु भएपछि उहाँलाई देख्नेहरूका कुरा तिनीहरूले विश्वास गरेका थिएनन्। किन अविश्वासी पुस्ता भन्नुभएछ त भन्दाखेरि यहाँनिर जब प्रभु येशू मृत्युबाट पुनरुत्थान हुनुभयो, त्यसपछि त्यहाँ मरियम मग्दलिन कहाँ देखा पर्नुभएको छ। त्यसपछि अन्य दुई चेलाहरूले पनि त्यहाँनिर देखेका छन्। अनि त्यो दुई चेलाहरूले आएर अरू चेलाहरूलाई बताउँदाखेरि अरू चेलाहरूले पनि त्यहाँनिर के गरेका छन् त भन्दा परमेश्वर चाहिँ पुनरुत्थान हुनुभएको कुरालाई विश्वास गरेका छैनन्, अविश्वास गरेका छन्। अनि त्यसपछि चाहिँ प्रभु येशू ख्रीष्ट स्वयं 11 चेलाहरूका त्यहाँनिर भोजनमा बसेको बेलामा चाहिँ देखा पर्नुभयो र त्यहाँनिर चाहिँ उनीहरूको अविश्वास, उनीहरूको हृदयको कठोरताको कारणले गर्दा उहाँलाई हप्काउनु भएको छ। किनभने उनीहरूले चाहिँ परमेश्वर मृतकबाट जीवित भई उठ्नु भएपछि उहाँहरूका देख्नेहरूका कुरा चाहिँ तिनीहरूले विश्वास गरेका थिएनन्। यसकारण चाहिँ परमेश्वरले तिनीहरूलाई के भन्नुभयो त भन्दा अविश्वासी पुस्ता भन्नुभयो। अविश्वासी भनेको विश्वासी त भएको, चेलाहरू त भएको, तर पूर्ण रूपमा परमेश्वरमा विश्वास गर्न नसकेको होइन, परमेश्वरको सम्पूर्ण कुराहरू चाहिँ परमेश्वरको वचनलाई चाहिँ विश्वास गर्न नसकेको कुरा चाहिँ भएको कारणले त्यहाँनिर चेलाहरूले चाहिँ परमेश्वरको वचनमा विश्वास गरेनन्। जुन कारणले गर्दाखेरि यदि उनीहरूसँग विश्वास थियो भने त्यहाँनिर भूतात्माहरू निकाल्न सक्ने थिए, तर अविश्वास गरेको कारणले उनीहरूले त्यहाँनिर चाहिँ भूतात्मालाई निकाल्न सकेको छैनन्। अनि परमेश्वरले चाहिँ त्यहाँनिर चेलाहरूलाई अविश्वासी पुस्ता भन्नुभएको छ। कतिपटक हामी पनि त्यही पुस्तामा छौँ। अहिले पनि हामी कतिपटक विश्वासी त भएका छौँ, तर पूर्ण रूपमा परमेश्वरमा जुनसुकै परिस्थितिमा पनि भरोसा गर्न नसक्नु, परमेश्वरमा पूर्ण रूपमा भर पर्न नसक्दा चाहिँ हामी कतिपटक चाहिँ परमेश्वरको वचनलाई हामी अविश्वास गरी पठाउँछौँ, परमेश्वरलाई हामी अविश्वास गर्न पुग्दछौँ। अब भजन सङ्ग्रह 78:22 यहाँनिर भन्दछ, किन चाहिँ परमेश्वरले अविश्वासी पुस्ता भन्नुभयो त भन्दा किनभने तिनीहरूले परमेश्वरमा विश्वास गरेनन् र उहाँको उद्धारमा भरोसा राखेनन् भनेर त्यहाँनिर भजन सङ्ग्रह 78:22 पनि हामी पाउँदछौँ। अनि त्यसै गरी यूहन्ना 20:27 हामी हेर्छौँ भने तब उहाँले थोमालाई भन्नुभयो, तिम्रो औँला यहाँ राख र मेरा हातहरू हेर, तिम्रो हात बढाएर मेरो कोखमा हाल, शङ्का नगर तर विश्वासी हौ भनेर त्यहाँनिर थोमाले पनि, जुन चाहिँ परमेश्वरका चेला थिए, 12 जना चेलाहरूमध्येका एक थिए, उनले पनि त्यहाँनिर जबसम्म म उहाँको कोखामा आफ्नो हात राख्दिनँ होइन, आफ्नो हातले उहाँको त्यो हातलाई छाम्दिनँ तबसम्म म विश्वास गर्दिनँ भनेको कुरा चाहिँ थोमाले चाहिँ भनेको पश्चात चाहिँ परमेश्वरले थोमालाई चाहिँ त्यहाँनिर तिम्रो औँला यहाँ राख, तिम्रो हातहरू छाम, हात बढाएर कोखामा हाल, शङ्का नगर तर विश्वासी हौ भनेर त्यहाँनिर भन्नुभएको कुरा हामी पाउँदछौँ। र आज त्यो कुरा चाहिँ हामीहरूको लागि पनि हो। हामी पनि कतिपटक पटक हामी शङ्का गर्छौँ, हामी शङ्का गरी पठाउँछौँ अनि हामी विश्वासी हौँ, हामीले परमेश्वरलाई विश्वास गरेका छौँ, तर पूर्ण रूपमा विश्वास गर्न नसक्दाखेरि चाहिँ हामी चेलाहरू जस्तै त्यो बेलाको पुस्ता जस्तै हामी पनि अहिले पनि अविश्वासी पुस्ता बनी पठाउँछौँ। कतिपटक हाम्रो जीवनमा चाहिँ विश्वासभन्दा पनि पहिला चाहिँ शङ्का आइहाल्छ, अनि जुन शङ्काले गर्दाखेरि चाहिँ विश्वासले काम गर्न नसकिरहेको अवस्था हामी यहाँनिर पाउँदछौँ। अनि अविश्वासी पुस्ता भनेर चाहिँ त्यहाँनिर चेलाहरूलाई चाहिँ परमेश्वरले भन्नुभएको छ। तल हामी हेर्दछौँ 20 देखि तलतिर म 29 सम्म नै हजुरहरूको माझमा अध्ययन गर्नेछु। यहाँ 20 पदमा यसरी लेखिएको छ, तिनीहरूले त्यस केटालाई उहाँ कहाँ ल्याए। येशूलाई देख्ने बित्तिकै त्यस आत्माले केटालाई लछार पछार पार्यो र त्यो भुइँमा पछारिएर फिँज काट्दै लडीबडी गर्न लाग्यो। उहाँले त्यसका बाबुलाई सोध्नुभयो, कहिलेदेखि यसलाई यस्तो भएको हो?
तिनले भने, बाल्यकालदेखि नै यसलाई नाश गर्न त्यस आत्माले घरिघरि यसलाई आगो र पानीमा पनि फालेको छ। अनि यदि तपाईँले केही गर्न सक्नुहुन्छ भने दया गरी हामीलाई मद्दत गर्नुहोस्। येशूले तिनलाई भन्नुभयो, तपाईँले सक्नुहुन्छ भने के भनेको? विश्वास गर्नेको लागि त सबै कुरा सम्भव छ। तब झट्टै केटाको बुबाले कराएर भने, म विश्वास गर्दछु, मेरो अविश्वासमा मलाई सहायता गर्नुहोस्। तब भिड एकसाथ दगुरी आएको देखेर उहाँले त्यस अशुद्ध आत्मालाई यसो भनेर हप्काउनु भयो, ए गुङ्गो र बहिरो आत्मा, म तँलाई हुकुम गर्दछु, त्यसबाट निस्केर आइज र फेरि कहिले त्यसभित्र नपस। अनि चिच्याएर त्यस केटालाई साह्रै लछार पछार पारी त्यो आत्मा निस्क्यो र त्यो केटा मुर्दासरी भयो। यहाँसम्म कि धेरैले त त्यो मरेछ भनी ठाने, तर येशूले त्यसको हात समातेर त्यसलाई जुरुक्क उठाउनु भयो र त्यो उठ्यो। अनि जब उहाँ घरमा जानुभयो तब उहाँका चेलाहरूले गुप्तमा उहाँलाई यसो भनी सोधे, हामीले त्यसलाई किन निकाल्न सकेनौँ? उहाँले तिनीहरूलाई भन्नुभयो, यस किसिमको चाहिँ प्रार्थनाले बाहेक अरू कुनै उपायले धपाउन सकिँदैन। आमेन। हुन्छ, परमेश्वरलाई धन्यवाद भएको होस्। भने मैले पहिलो बुँदामा चाहिँ अविश्वासी पुस्ता, त्यहाँनिर चेलाहरूलाई प्रभु येशूले अविश्वासी पुस्ता भन्नुभएको कुरा बताए। अनि किन अविश्वासी पुस्ता भन्नुभयो त भन्दा उनीहरूले चाहिँ त्यहाँनिर परमेश्वरकोमा विश्वास गरेनन्, उहाँको उद्धारमा चाहिँ भरोसा गरेनन्, जसको कारणले गर्दाखेरि चाहिँ त्यहाँनिर परमेश्वरले उनीहरूलाई चाहिँ अविश्वासी पुस्ता भनेर भन्नुभएको छ। र दोस्रो बुँदामा मैले लिएर आएको छु, विश्वास गर्नेका लागि सबै कुरा सम्भव छ। 30 पददेखि 29 पदसम्म मैले हजुरहरूको माझमा अध्ययन गरेँ र मैले विश्वास गर्नेहरूका लागि त सबै कुरा सम्भव छ भन्ने कुरा 23 पदमा यहाँनिर लेखिएको छ। अनि त्यो विश्वास भनेको चाहिँ त्यो के हो त भन्दा विश्वास भनेको चाहिँ परमेश्वरमा पूर्ण रूपमा भर पर्नु है, पूर्ण रूपमा। यदि कुनै बेला चाहिँ भर पर्ने, कुनै बेला चाहिँ नपर्ने, परिस्थिति अनुसार आफ्नो हृदयलाई आफ्नो मनलाई बदल्ने होइन कि जस्तो सुकै परिस्थितिमा पनि पूर्ण रूपमा भर पर्नु चाहिँ के हो त भन्दा विश्वास हो। अनि त्यो विश्वास चाहिँ अनि हिब्रू 11:1 पनि हामीलाई विश्वासको विषयमा त्यो हिब्रूको पुस्तकमा हामी एक अध्याय पुरै पढ्छौँ भने त्यहाँनिर हामी विश्वासको विषयमा धेरै कुराहरू पाउँदछौँ। अनि अगमवक्ताहरूले पनि त्यहाँनिर विश्वासद्वारा चाहिँ धेरै कार्यहरू गरेको हामी पाउँदछौँ त्यहाँनिर उदाहरणसहित। अनि अब्राहमको विश्वासलाई हामी हेर्छौँ, त्यहाँनिर धेरै कुराहरू चाहिँ विश्वासको उदाहरणहरू हामी हाम्रा अग्रजहरूबाट पनि हामी सिक्न सक्दछौँ। अनि त्यो हिब्रू 11:1 पनि बताउँछ कि आशा राखिएको कुराको निश्चयता र नदेखेको कुराको दृढ भरोसा हो। त्यो विश्वास चाहिँ आशा राखिएको कुराको निश्चयता र नदेखेको कुराको चाहिँ दृढ भरोसा हो भनेर त्यहाँनिर बताइएको छ। यहाँनिर चाहिँ के छ त भन्दाखेरि विश्वास गर्नेहरूका लागि त सबै कुरा सम्भव छ। कुन सन्दर्भमा भन्नुभयो त भन्दा त्यहाँनिर जुन भूतात्मा लागेको ठिटो छ उसको बुवाले त्यहाँनिर परमेश्वरको सामु प्रार्थना गर्नलाई ल्याएका छन् यहाँ 22 पदमा। अनि जब उनले त्यहाँनिर प्रार्थना गर्न ल्याएका छन् अनि त्यहाँनिर उनले के भनेछ, यदि तपाईँले केही गर्न सक्नुहुन्छ भने दया गरी हामीलाई मद्दत गरिदिनुहोस् भनेर त्यहाँनिर उनले यदि सक्नुहुन्छ भने गरिदिनुहोस् भनेर उनमा के त भन्दा परमेश्वरमा पनि के त अविश्वास गरेका छन्। अविश्वासले भनेको नि यदि परमेश्वर तपाईँले सक्नुहुन्छ भने हामीलाई सहायता गरिदिनुहोस्। परमेश्वरमा असम्भव केही पनि छैन नि, सबै कुरा सम्भव छ। त्यो कसको लागि त भन्दा जसले विश्वास गर्छ त्यसको लागि होइन। त्यही कारण त्यही सन्दर्भमा परमेश्वरले के भन्नुभयो त भन्दा तपाईँले सक्नुहुन्छ भने के भनेको, विश्वास गर्नेहरूको लागि त सबै कुरा सम्भव छ। सक्नुहुन्छ, परमेश्वरले जे पनि गर्न सक्नुहुन्छ, परमेश्वरले जस्तो सुकै कुराहरू गर्न सक्नुहुन्छ, तर हामीमा विश्वास चाहिँ चाहिन्छ। अनि मत्ती 21:21 र 22 हामी हेर्नेछौँ यस समयमा। मत्तीको पुस्तक हजुरहरूसँग छ भने पल्टाउन सक्नुहुन्छ, छैन भने सुन्न सक्नुहुन्छ। मत्तीको पुस्तक 21:21 र 22 पदलाई म हजुरहरूको माझमा यहाँनिर पढ्नेछु। 21 र 22 यसरी भनिएको छ, येशूले जवाफ दिएर तिनीहरूलाई भन्नुभयो, साँच्चै म तिमीहरूलाई भन्दछु, तिमीहरूमा विश्वास छ र कहिले शङ्का गरेनौ भने अन्जिरको बोटलाई जे गरियो त्यति मात्र होइन, तर यस डाँडालाई पनि उखेलिएर समुद्रमा खस भन्यो भने सो हुनेछ। विश्वास गरेर प्रार्थनामा जे माग्छौ त्यो तिमीहरूले पाउनेछौ भनेर यहाँनिर मत्ती 21:21 देखि 22 पदमा यहाँनिर स्पष्ट रूपमा बताइएको छ। तिमीहरूले प्रार्थनामा जे माग्छौ, तर के गरेर? विश्वास गरेर, विश्वास गरेर प्रार्थनामा जे माग्छौ त्यो तिमीहरूले पाउनेछौ भनेर यहाँनिर 22 पदमा मत्ती 21:22 स्पष्ट रूपमा बताइएको छ।
साँच्चै नै परमेश्वरमा सबै कुरा सम्भव छ विश्वास गर्नेहरूका लागि। जब हामी विश्वास साथ माग्छौँ परमेश्वर हामीलाई दिनुहुन्छ, तर हामीले चाहेको समयमा परमेश्वरले दिनुहुन्छ त? कतिपटक हामी प्रार्थना गर्छौँ, कतिपटक हामीले कि विभिन्न कुराहरू माग्छौँ, तर तपाईँ र मैले प्राप्त गर्न सकिरहेका हुँदैनौँ। कतिपटक त हामीले अविश्वास गरेको प्राप्त गर्न सकिरहेका हुँदैनौँ, कतिपटक हामीले तुरुन्तै प्राप्त गर्न सकिरहेका हुँदैनौँ। के हामीले इच्छा गरेको समयमा नै हामी निको हुन्छौँ? हामीले प्राप्त गर्न सक्छौँ त? उपदेशकको पुस्तक 3 अध्यायलाई हामीले पढौँ भने त्यहाँनिर पाउँदछौँ सबै कुराको समय छ, अनि उहाँको समयमा मात्र हामीले त्यो कुराहरू प्राप्त गर्न सक्दछौँ। यदि उहाँको समयभन्दा विपरीत हामीले केही पनि कुराहरू प्राप्त गर्न सक्दैनौँ। उहाँमा विश्वास गर्नेहरूका लागि सबै कुरा सम्भव छ, तर हामीले चाहेको बेलामा हामीले हाम्रो समयमा होइन, तर परमेश्वरको समयमा उहाँले इच्छा गरे अनुसार सबै परिस्थितिमा उहाँले गर्नुहुन्छ। उहाँ सक्नुहुन्छ, उहाँ सम्भवका परमेश्वर हुनुहुन्छ, उहाँ शक्तिशाली परमेश्वर हुनुहुन्छ। तर हामी कतिपटक प्रार्थना गर्छौँ रोगीहरूको लागि, तुरुन्तै चङ्गाइ हुँदैन। कतिजना चाहिँ तुरुन्तै निको हुनुहुन्छ, कतिजना चाहिँ केही समयपछि केही समय लाग्छ निको हुनको निम्ति। त्यो पनि विभिन्न परिस्थिति अनुसार, कुन परिस्थिति अनुसार छ परमेश्वरलाई थाहा छ कुन समयमा निको पार्नुपर्छ होइन, कुन समयमा चाहिँ यसलाई दिनुपर्छ भन्ने कुरा प्रभुलाई थाहा छ। हाम्रो समयमा हामीले इच्छा गरे अनुसार हामीले प्राप्त गर्न सक्दैनौँ। सबै कुराको लागि समय छ भनेर त्यहाँ उपदेशक 3 अध्यायलाई हजुरहरूले घरमा पढ्न सक्नुहुन्छ, त्यहाँबाट प्राप्त गर्न सक्नुहुन्छ। रोप्ने पनि समय छ, बटुल्ने समय छ, अनि नाश गर्ने समय छ, हरेक कुराको समय छ त्यहाँनिर भनेर बताइएको छ। निको पार्ने पनि एउटा समय छ भन्ने कुरा चाहिँ हामी उपदेशकको 3 अध्यायद्वारा हामी प्राप्त गर्न सक्दछौँ। परमेश्वरमा सबै कुरा सम्भव छ, तर के हो त भन्दा हामीमा चाहिँ विश्वास हुनुपर्दछ। यदि विश्वास गर्यौँ भने, विश्वासद्वारा हामीले गर्यौँ भने चाहिँ परमेश्वरमा सबै कुराहरू सम्भव छ। र त्यो पनि हामीले चाहेको समयमा होइन, तर उहाँको इच्छा अनुसार उहाँले चाहेको समयमा है। अनि त्यस कारणले गर्दाखेरि अनि यहाँनिर हामीले 29 पदमा जब त्यहाँनिर परमेश्वरले प्रार्थना गर्नुभएको छ त्यो केटालाई, अनि त्यहाँनिर चाहिँ भूतात्माले तुरुन्तै निको पारेको छ। त्यहाँनिर उसको बुवाले चाहिँ के गरेको छ त भन्दा अविश्वास गरेको छ, शङ्का गरेको छ, तपाईँले सक्नुहुन्छ भने हामीलाई सहायता गरिदिनुहोस्, मद्दत गरिदिनुहोस् भनेर त्यहाँनिर त्यो जुन भूतात्मा लागेको केटाको बुवा छ उहाँले भन्नुभएको छ। अनि परमेश्वरले भन्नुभयो तपाईँले सक्नुहुन्छ भने के भनेको, विश्वास गर्नेको लागि त सबै कुरा सम्भव छ। तुरुन्तै त त्यो केटाको बुवाले के गरेको छ त भन्दा म विश्वास गर्दछु, मेरो अविश्वासमा मलाई सहायता गर्नुहोस् भनेको, मलाई क्षमा गर्नुहोस् भनेर उसले तुरुन्तै त्यहाँनिर के त आफ्नो अविश्वासमा चाहिँ स्वीकार गरेको छ परमेश्वरमा। तब परमेश्वरले त्यहाँनिर प्रार्थना गर्न लाग्नुभयो। त्यहाँनिर चाहिँ तुरुन्तै के भयो त भन्दा त्यो गुङ्गो आत्माले, जुन आत्माले भूत आत्माले केटोलाई सताएको छ नि, त्यो चाहिँ लछार पछार भएर चाहिँ त्यहाँनिर निस्किएर गएको छ। तब चाहिँ त्यहाँनिर चेलाहरूले के भनेको छन् त भन्दा घरमा जब आउनुभयो अनि घरमा आएपछि गुप्तमा चाहिँ चेलाहरूले उहाँलाई सोधे, हामीले चाहिँ त्यसलाई किन निकाल्न सकेनौँ भनेर त्यहाँनिर परमेश्वरलाई प्रश्न गर्नुभएको छ चेलाहरूले, हामीले चाहिँ तिनीहरूलाई किन निकाल्न सकेनौँ भनेर त्यहाँनिर प्रश्न गरेको छन्। उहाँले तिनीहरूलाई भन्नुभयो यस किसिमको चाहिँ प्रार्थनाले बाहेक अरू कुनै उपायले धपाउन सकिँदैन भनेर त्यहाँनिर 29 पदमा परमेश्वरले भन्नुभएको छ। हामी त्यहाँनिर हामीले चाहिँ किन निकाल्न सकेनौँ भन्दाखेरि चाहिँ मत्ती 17 को 20 र 21 पदलाई हामी पढ्नेछौँ है। मत्ती 17 को 20 र 21। यस समयमा हामी मत्तीको पुस्तक 17 को 20 र 21 लाई हामी पढ्नेछौँ। त्यहाँनिर किन निकाल्न सकेनौँ भनेपछि परमेश्वरले त्यहाँनिर मत्तीको पुस्तक 17 को 20 र 21 मा म पढ्नेछु। यहाँनिर उहाँले तिनीहरूलाई भन्नुभयो, तिमीहरूका अल्प विश्वासको कारणले हो। साँच्चै म तिमीहरूलाई भन्दछु कि तिमीहरूमा एउटा रायोको दाना जति विश्वास भएदेखि यस डाँडालाई यहाँबाट हटिजा भन्यो भने त्यो हटिजानेछ र तिमीहरूका निम्ति केही असम्भव हुने छैन। तापनि यस किसिमको भूत चाहिँ प्रार्थना र उपवास बिना निक्लदैन भनेर त्यहाँनिर भन्नुभएको छ। हामीले चाहिँ किन सकेनौँ त भनेर त्यहाँनिर चेलाहरूले प्रश्न गर्नुभएको छ परमेश्वरसँग। तपाईँले त सक्नुभयो, तपाईँले त गर्नुभयो, तर हामीले त निकाल्नै सकेनौँ। किनभने उनीहरूले अघिदेखि त्यहाँ प्रार्थना गरिरहेका थिए, प्रार्थना गरिरहेका थिए, तर त्यो केटालाई चाहिँ त्यो जुन भूत आत्माले सताएको थियो त्यो निक्लिएको थिएन। तर जब येशूले चाहिँ तुरुन्तै त्यहाँनिर प्रार्थना गर्नुभयो, तुरुन्तै त्यहाँनिर निक्लिएको छ। अनि चेलाहरूलाई त हामीले चाहिँ किन सकेनौँ प्रभु, तपाईँले त सक्नुभयो भन्दा। अनि उनीहरूले चाहिँ त्यहाँनिर उनीहरूलाई परमेश्वरले के जवाफ दिनुभयो त मत्ती 17:20 भन्दा तिमीहरूका अल्प विश्वासको कारणले हो भनेर त्यहाँनिर भन्नुभयो। अल्प विश्वास, आदि मात्र विश्वास क्या, पूर्ण रूपमा परमेश्वरमा विश्वास गर्न नसकेको कारणले। कतिपटक हामीलाई पनि आउँछ नि, कुनै रोगीहरूको निम्ति, कुनै बिमारीको निम्ति, कुनै समस्याको निम्ति हामी प्रार्थना गर्न जान्छौँ। अनि त्यहाँनिर चाहिँ हामी पुग्ने बित्तिकै त्यो रोगीलाई देख्ने बित्तिकै के आउँछ त हाम्रो हृदयमा भने एक प्रकारको के आमा यति ठुलो रोग छ, मैले प्रार्थना गर्दा होला कि नहोला, होइन? त्यो परमेश्वरलाई चाहिँ विश्वास भन्दा पनि ठुलो चाहिँ हामीले समस्यालाई देख्छौँ, जसको कारणले त्यो देखिसकेपछि तपाईँ र मेरो हृदयमा शङ्का आइसकेपछि त हामीले जतिसुकै प्रार्थना गरे पनि त्यो रोगी निको हुँदैन नि। किन भन्दा हामीमा अल्प विश्वासको कारणले गर्दाखेरि चाहिँ परमेश्वरले त्यहाँनिर काम गर्न सक्नुहुन्न। तपाईँ र मेरै कारणले गर्दा, तपाईँ र मेरो अल्प विश्वासको कारणले गर्दाखेरि। अनि यहाँनिर पनि चेलाहरूले त्यहाँनिर निकाल्न सकेनन् भूतात्मालाई। किन निकाल्न सकेनन् त भन्दा तिमीहरूका अल्प विश्वासको कारणले हो भन्नुभएको छ है। अनि यहाँनिर भन्नुभयो, साँच्चै म तिमीहरूलाई भन्दछु कि तिमीहरूमा एउटा रायोको दाना जति विश्वास भएदेखि यस डाँडालाई यहाँबाट हटिजा भन्यो भने त्यो हटिजानेछ। जुन डाँडा अहिले हामीले आँखाले देखिरहेको भौतिक डाँडा होइन के, हामीले त्यो डाँडालाई त उखेलेर जा भने पनि हट्दैन। तर त्यो के थियो त भन्दा समस्याको पहाड थियो। जुन समस्याको पहाड चाहिँ के त भन्दा यदि हामीमा चाहिँ रायोको दाना जति विश्वास भनेको सबैभन्दा दानाहरू मध्येमा सबैभन्दा सानो दाना चाहिँ रायोको दाना, त्यति मात्र विश्वास भइदिएको भए पनि यो समस्या चाहिँ हटिजा भन्दाखेरि हटिजाने थियो। तर त्यति पनि विश्वास चाहिँ हामीमा नभएको कुरा, त्यहाँनिर चेलाहरूमा पनि नभएको कुरा चाहिँ त्यहाँ परमेश्वरले पाउनुभयो। आज हुनसक्छ हामीमा पनि त्यति पनि विश्वास नभएको हामी हुनसक्छ, जसको कारणले गर्दाखेरि हामी निको नभएका हुन सक्छौँ, हामीले प्रार्थना गर्दाखेरि निको नभइरहेको हुनसक्छ, हामी आफै पनि निको हुन नसकिरहेका हुन सक्छौँ है। त्यस कारणले गर्दाखेरि एकदमै त्यहाँनिर विश्वास चाहिँ हुनुपर्दछ, जुन चाहिँ अल्प विश्वास छैन। अल्प विश्वास भनेको आधा विश्वास आधा चाहिँ अविश्वास, दुइटैलाई मिसाइदिएपछि त्यहाँनिर के हुन्छ त भन्दा अविश्वासले जित्छ नि। त्यही कारणले गर्दा चाहिँ पूर्ण रूपमा परमेश्वरमा चाहिँ हामीले विश्वास गर्नुपर्दछ। त्यो चाहिँ हो विश्वासी, त्यो चाहिँ हो विश्वास। हामी अहिले विश्वासी विश्वासी विश्वास, हामी त विश्वासी भनिरहेका छौँ, तर हाम्रो हृदयमा चाहिँ अल्प विश्वास छ भने हामी चाहिँ पूर्ण रूपमा विश्वासी भएका छैनौँ, जसको कारणले गर्दा हामीले परमेश्वरको कामहरू हाम्रो जीवनबाट हुन सकिरहेको छैन। अनि 21 पदमा भनेको छ, तापनि यस किसिमको भूत चाहिँ प्रार्थना र उपवास बिना निक्लँदैन भनेको छ नि। त्यहाँ 29मा भनेको छ नि, यस किसिमको चाहिँ प्रार्थनाले बाहेक अरू कुनै उपायले धपाउन सकिँदैन भनेर 29मा भन्नुभएको छ नि। कुन किसिमको त भन्दा तापनि यस किसिमको भूत चाहिँ प्रार्थना र उपवास बिना निक्लँदैन। कुनै कुनै समस्याहरू प्रार्थना अनि उपवास अनि उपवास र प्रार्थना बिना निकाल्न कठिन हुन्छ है। त्यही प्रकारले त्यहाँनिर भन्नुभएको छ, हामीले चाहिँ निरन्तर प्रार्थना गरिरहनु पर्दछ। अनि एफिसी 6:18 हामी हेर्नेछौँ। एफिसी 6:18 पनि हामीलाई के कुरा बताउँदछ त भन्ने कुरा एफिसीको पुस्तक 6:18 यहाँनिर निरन्तर प्रार्थना गरिरहनु पर्ने कुराहरू चाहिँ बताइएको छ हामीलाई। यहाँ एफिसी 6:18 सारा प्रार्थना र निवेदन साथ सब समय पवित्र आत्मामा प्रार्थना गर, यस उद्देश्यले लगनशील र सतर्क भएर सबै सन्तहरूका निम्ति प्रार्थना गरिरह भनेर त्यहाँनिर भनिएको छ। अब हामीले चाहिँ के गर्नुपर्छ त भन्दा निरन्तर रूपमा सारा प्रार्थना र निवेदन साथ सब समय चाहिँ पवित्र आत्मामा प्रार्थना गर्नुपर्दछ। जब हामी पवित्र आत्मामा निरन्तर रूपमा प्रार्थना गर्छौँ, परमेश्वरले तपाईँहरू मेरो जीवनमा काम गर्नुहुन्छ। अनि अन्तिममा म एउटा खण्डलाई पढ्नेछु, याकुब 5:15। हामी सबैजनाको मुखमै, हाम्रो मनमा, हाम्रो मस्तिष्कमा बसेको पद हो, विश्वासको प्रार्थनाले चाहिँ बिरामीलाई बचाउनेछ है। हामी सबैजनालाई थाहा भएकै खण्ड हो, याकुब 5:15 भनेको छ, विश्वासको प्रार्थनाले बिरामीलाई बचाउनेछ। अनि यी खण्डहरू, यी पदहरू अनि यो घटनालाई हामीले मर्कुस 14:9-14 देखि 29 खण्डहरूलाई हेर्दै गर्दाखेरि हामीले यहाँनिर के प्राप्त गर्न सक्छौँ त भन्दाखेरि विश्वास गर्नेसँग गर्ने र विश्वास गरी माग्ने प्रार्थना गर्ने र प्रार्थना गरी माग्ने दुवैजनासँग चाहिँ के चाहिँदो रहेछ त भन्दा विश्वास चाहिँदो रहेछ। एक पक्ष विश्वासले मात्र परमेश्वरको काम त्यहाँनिर हुन सक्दैन। त्यहाँनिर के छ त भन्दा एउटा त्यो जुन भूतात्मा लागेको केटाको बुवा छ, उसले पनि त्यहाँनिर अविश्वास गरेको छ। चेलाहरूले पनि त्यहाँनिर अल्प विश्वासमा प्रार्थना गरेका छन्, जसको कारणले भूतात्मा निस्किएको छैन। तर परमेश्वरले त्यहाँनिर विश्वास साथ परमेश्वरले स्वयंले चाहिँ त्यहाँ प्रार्थना गरिदिनु भएको छ, तुरुन्तै भूतात्माले त्यहाँनिर छोडेको छ। यसको मतलब हामीले के बुझ्न सक्छौँ त भन्दा प्रार्थना, जसले प्रार्थना माग गर्नुहुन्छ उहाँसँग पनि विश्वास हुनुपर्दछ र जसले हामी जसको निम्ति प्रार्थना गर्दैछौँ त्यो व्यक्तिको निम्ति प्रार्थना गर्दै गर्दा हामीसँग पनि त्यो विश्वास चाहिँ हुनुपर्दछ। यदि दुवै पक्षमा विश्वास भएन भने चाहिँ त्यहाँनिर परमेश्वरको काम हुन नसक्ने रहेछ भन्ने कुरा चाहिँ हामीले यो खण्डको निष्कर्षमा चाहिँ हामीले पाउँदछौँ। यस कारणले गर्दाखेरि आजको वचनको शीर्षक पनि के थियो त भन्दा दुई पक्ष नै पक्का विश्वास हुनुपर्दछ। अल्प विश्वास होइन है, पक्का गरी विश्वास हुनुपर्छ भनेको छ। अनि त्यहाँनिर हामीले अघि पढिसक्यौँ, मत्तीको पुस्तक 17:20-21 हामीले पढिसकेका छौँ। 20 पदमा चाहिँ के गर्छ भन्दा अल्प विश्वासको कारणले गर्दाखेरि तिमीहरूले गर्न सकेनौ भनेर त्यहाँनिर भन्नुभएको छ नि। त्यही कारणले गर्दा दुवै पक्षमा चाहिँ पक्का गरी जब विश्वास हुन्छ तब परमेश्वरको काम त्यहाँनिर हुँदछ। यस कारणले गर्दा प्रार्थना माग गर्ने र प्रार्थना गरिदिने दुवै पक्षमा चाहिँ प्रभुप्रति पक्का विश्वास हुनुपर्दछ र विश्वास साथ गरेको प्रार्थनाले चाहिँ बिरामीलाई बचाउनेछ। याकुब 5:15 भनेको छ, विश्वासको प्रार्थनाले बिरामीलाई बचाउनेछ। हुन्छ, परमेश्वरलाई धन्यवाद भएको छ। हामीले यो बिहान परमेश्वरको वचन हामी सबैजनाको लागि आवश्यक छ अनि परमेश्वरले हामीलाई यही कुरा देखाउनु भएको छ। हामी आगामी दिनहरूमा अबका यात्राहरूमा चाहिँ हामी प्रार्थना गरी माग्छौँ भने पनि हामी एकदमै परमेश्वरमा विश्वास गर्नुपर्छ र यदि कसैलाई हामीले प्रार्थना गर्छौँ भने पनि हामी चाहिँ एकदमै विश्वास गरेर परमेश्वरमा पूर्ण रूपमा भरोसा गरेर चाहिँ हामी प्रार्थना गरौँ। जब हामी त्यसरी प्रार्थना गर्छौँ, प्रभुमा विश्वास गर्नेहरूका लागि सबै कुरा सम्भव छ। आमेन। हुन्छ, परमेश्वरलाई धन्यवाद भएको छ। आजको वचनलाई म यति नै राख्न चाहन्छु। अबको बाँकी समय म आदरणीय गुरुआमालाई दिन चाहन्छु। हुन्छ, जयमसिह सबैजनालाई।